काभ्रेपलाञ्चोक जिल्लाको मण्डनदेउपुर नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। आज नगर प्रमुख एवं नगर स्तरीय खोप समितिका संयोजक टोकबहादुर वाइबाको अध्यक्षता तथा जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोकका प्रमुख एवं जिल्ला खोप समन्वय समितिका संयोजक दीपक कुमार गौतमको प्रमुख आतिथ्यतामा एक कार्यक्रमको आयोजना गरी नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको हो। कार्यक्रममा बोल्दै जिसस प्रमुख गौतमले बालबालिकाका लागि खोप अपरिहार्य रहेको बताउनुभयो। उहाँले खोपलाई नियमित रूपमा सञ्चालन गर्न आग्रह गर्नुभयो।
आज हामीले घोषणा गर्यौं, अब काम सकिएको हो त होइन नि, यो निरन्तर चलिरहने प्रक्रिया हो, निरन्तर अझ धेरै। आज तपाईहरुले घोषणा गर्नुभयो, हिजो घोषणा गर्नुभएको थियो होला, र भोलिको निमित्त फेरि आजबाट नै तपाईहरुले चाहिँ काम गर्नु पर्दछ। त्यसो भयो भने मात्रै, कहिलेकाहीँ घोषणा गर्ने तर चाहिँ खोप लाउन छुटेको छ भने हुँदैन नि त। त्यसकारण यहाँ नारामा पनि सुनिश्चित सँगसँगै दिगोपनाको कुरा चाहिँ उठेको हो। भोलिसम्मका निमित्त पनि यहाँहरूले निरन्तर आफ्नो कर्मक्षेत्रमा दृढतापूर्वक आफ्नो काम गर्नुहुनेछ भन्ने कुराको म विश्वास लिन चाहन्छु।
नगर प्रमुख वाइबाले खोपलाई व्यवस्थित र प्रभावकारी बनाउन नगरपालिकाले खोप केन्द्रहरू निर्माण गरेर सञ्चालन गरिरहेको बताउनुभयो। साथै उहाँले अपुग रहेको स्थानमा खोप केन्द्रहरू थप्दै जाने समेत बताउनुभयो।
नगरपालिकाले खोप केन्द्रहरू हामीले सुरुवात गर्यौँ। धेरैवटा खोप केन्द्रहरू निर्माण भइसकेको छ, तर यो सङ्घीय सरकारको सिद्धान्तमा पनि पर्दैन, यो प्रदेश सरकारको नीतिभित्र पनि पर्दैन। अरू पालिकाले गरियो कि गरिएन त मलाई थाहा छैन। मलाई लाग्छ अरू पालिकाले खोप केन्द्रहरू छुट्टै पक्कै बनाइएको छैन। हामी वडा नम्बर 5 र 1 चुरीथुम्का विकटै छ, त्यहाँ तल्लो चुरीथुम्का माथिल्लो चुरीथुम्कालाई पनि हामीले खोप केन्द्र स्थापना गरेका छौँ। एवं रीतिले धेरैवटा वडाहरूमा हामीले खोप केन्द्र निर्माण गऱ्यौँ। वडा नम्बर 10 मा त हामीले बनाएको खोप केन्द्र त अस्ति बाढी पहिरोले पनि अलिअलि क्षति पनि भएको छ र केही केही ठाउँमा बनाउनु बाँकी छ। त दोस्रो कार्यकालमा कोही जनप्रतिनिधि साथीहरूबाट कुरा उठाउनु होला कि सुरुवात त गरियो अघिल्लो कार्यकालमा भनेर अपेक्षा गरे, कहीँबाट कुरा माग आउँदैन। तर मेरो अनुभवमा अझै खोप केन्द्रहरू स्थापना गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। त्यो खोप केन्द्रमा सकिन्छ भने गर्भवती महिलालाई गर्भ चेक पनि गरियोस् भन्ने हिसाबले एउटा खोप केन्द्रलाई 2 कोठा हामीले बनाएका छौँ। टोयलेट सहितको, पानीको सुव्यवस्थित सहितको हामीले त्यो कामहरू ठुलो सङ्ख्यामा हामीले सम्पन्न गरेका छौँ। बाँकी पनि गर्नुपर्नेछ, आवश्यक भएमा, वडाबाट माग भएमा अथवा स्वास्थ्यकर्मी साथीहरूले माग गर्नुभयो भने त्यसको निमित्त पनि हामीले बजेटको व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
उपप्रमुख विष्णुमणि नेपालले खोप निकै संवेदनशील भएकाले यसलाई सबै बालबालिकाको पहुँचसम्म पुग्ने गरी आगामी दिनमा समेत सञ्चालन गर्न अनुरोध गर्नुभयो।
कहिले कहिले मलाई लाग्छ स्वास्थ्यकर्मी साथीहरू, महिला स्वयंसेविका दिदीबहिनीहरूलाई कति धेरै तालिम हुन्छ जस्तो लाग्थ्यो मलाई सुरुमा। जब यो खोपको विषयमा एउटा ओरिएन्टेसन भयो, त्यो ओरिएन्टेसनमा हामीले खोप त लायौँ, तर त्यो लाएको खोप कति सुरक्षित छ कि छैन, त्यो खोप आज हामीले लाउँदै गर्दाखेरि जति त्यसको मापदण्ड पुर्याउनु पर्ने हो, जसरी त्यसलाई लाउनु पर्ने हो, जसरी त्यसलाई तापक्रम मेन्टेन गर्नुपर्ने हो अथवा त्यसको वातावरण चाहिँ अनुकूलन बनाउनु पर्ने हो, त्यो कुरा हामीले नबनाइकन लायौँ भने त्यसको असर कहिले पर्दो रहेछ भन्ने कुरा जब थाहा पाएँ त्यो दिनदेखि मलाई एक खालको अनुभव भएको छ। अरू सबै कार्यक्रमहरूको आफ्नो महत्त्व छ, आफ्नो खालको भूमिका छ, तर यो खोप भन्ने चिज चाहिँ यस्तो चिज रहेछ। म अनुरोध गर्न चाहन्छु र म नगरपालिकाको उपप्रमुखको हैसियतले म पनि त्यति नै जिम्मेवार बन्न चाहन्छु र म कर्मचारी साथीहरू र तमाम महिला स्वयंसेविका दिदीहरूसँग पनि मेरो अनुरोध छ, हामीले साँच्ची नै यो खोपको लागि चाहिँ अझै धेरै संवेदनशील बन्नुपर्ने रहेछ। साँच्चै नै त्यसमा चाहिँ हामी अझै जति अघि पछि संवेदनशील छौँ त्योभन्दा खोपमा चाहिँ धेरै संवेदनशील बन्दिनु हुन म अनुरोध गर्न चाहन्छु। आज जसरी यो कार्यक्रमले सार्थकता पाएको छ, सबैको सहयोगले, यसमा कसै एकजनाले म लाग्छु भनेर मात्र पुग्ने अवस्था छैन। कहीँ एकजनाको चेन छुट्यो भने सायद मलाई लाग्छ यो हामीले घोषणा गरेको कुरा पनि पुरा हुँदैन, घोषणा गर्ने बेलासम्म पनि हामी पुग्न सक्दैनौँ र हामीले घोषणा गरिसक्यौँ तर खोप लगाइसक्यौँ, खोप लगाइसकिसकेपछि पनि हामीले आम नागरिकहरूलाई सुरक्षित बनाउन गाह्रो हुने भएको हुनाले तपाईँ हामी सबैजना संवेदनशील बनौँ, नगरपालिका संवेदनशील बन्नेछ।
जनस्वास्थ्य कार्यालय काभ्रेपलाञ्चोकका प्रमुख रागी श्री कक्षपति श्रेष्ठले पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गराउन स्वास्थ्यकर्मी, खोप कार्यकर्ता तथा महिला स्वास्थ्य स्वयंसेविकाहरूको निकै ठूलो भूमिका रहेको बताउनुभयो।
यो पालिकामा अवस्थित सम्पूर्ण बच्चाहरूलाई चाहिँ लगाउनु पर्ने पूर्ण रूपमा खोपहरू लगाएको चाहिँ सुनिश्चितता गर्नुभएको छ। यो चाहिँ एकदम एउटा बच्चाले पाउनुपर्ने उसको नैसर्गिक अधिकारको रूपमा चाहिँ उसले पाएको महसुस हामी गर्छौँ। र हामीले यो पालिकामा गरेका अरू स्वास्थ्यका कार्यक्रमहरू पनि एकदम राम्रो भएको छ। यो भन्दै गर्दाखेरि यहाँका स्वास्थ्यकर्मीहरूलाई पनि मैले धन्यवादै दिनुपर्छ, उहाँहरू पनि धन्यवादको आभारी हुनुहुन्छ, जसले गर्दा आगामी दिनमा पनि यसलाई निरन्तरता गर्नुहोस् भन्ने पनि कामना गर्दछु।
कार्यक्रममा नगरपालिकाको सामाजिक विकास समिति संयोजक एवं वडाध्यक्ष निरञ्जन विष्ट, नेपाली काङ्ग्रेसका नगर समिति सचिव सूर्यप्रसाद ढकाल र नेकपा एमालेका नगर कमिटी उपाध्यक्ष झलक प्रसाद पौडेलले शुभकामना मन्तव्य राख्नुभएको थियो। पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्ने पालिका मध्ये मण्डनदेउपुर नगरपालिका काभ्रेपलाञ्चोक जिल्लामा तेस्रो नम्बरमा पर्न सफल भएको छ। यसअघि सबैभन्दा पहिला नमोबुद्ध नगरपालिका र दोस्रोमा भुम्लु गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको थियो। कार्यक्रममा वडाध्यक्ष, कार्यपालिका सदस्य, महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य कर्मी, कर्मचारीहरूको उपस्थिति थियो। पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणामा सक्रियतापूर्वक सहभागी भएबापत नगरपालिकाभित्र रहेका सबै स्वास्थ्य संस्थाहरूलाई सम्मान गरिएको थियो।